भाले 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 पुरा मोटो के कति केजी होला यो?
होला नि धार्ने 10-20 धार्ने।
हेर सबै यस्तो लाग्यो हेर्न।
3 किलो त अझै छ भन्छ बाउले।
छ आमा, 3 किलो छ।
त्यहाँबाट जामामा
अलि मजाले भुताल्नु नि त्यहाँ।
उसले त
काखिलामा उ त्यहाँ मजाले तान्नु त, त्यो जाली राखिदिएर सजिलो भयो क्या झन्।
अब डल्लो छ कि त्यही भएर कि।
डढे छैन, आगो कम गर्नु न।
च्यात्तिसक्यो। के हो जिउँदैछ क्या घरमा त क्या क्या गरेर त।
कता कता
अब कस्तो भएको?
आज पूजामा पूजा गर्न जाने भन्छ। पूजा अरे के अरे पूजामा जाने।
च्याङलिङ डाँडामा ऊ त्यो राख्न, जाली राख्नु, जाली राख्नु, कालो हुन्छ क्या फेरि त्यो।
हिजो नुहाइदिनु पर्दो रहेछ।
पूजामा अब पूजा चाहिँ चैतमा नआउने हो पूजाले अब चैत महिना।
अलि नुहाएर पठाइदिने।
म
अलि मजाले गर्नु न, त्यो काखिलामा भएन क्या।
ल ल ल
जान्न तपाईँ हताएर गर्न ल उता हजुरआमालाई पुर्याइदिने होला नि अब।
यस्तो राम्रो कि कस्तो देखेँ भाले।
छे छ्या भित्र छ त्यो, अलि मजाले भुताल्नु न हौ, भुत लगाएर
ल साथी हो, अब ढेँडोसँग खानुपर्छ यो चाहिँ। ढेँडोसँग खानेलाई काट्यो है अझै यो टक्क दिउँसो आफै बनाउँछ
खोइ ढेँडो जे पनि बोल्छ, हिजो बेलुका खाएन ढेँडो।
होइन, बाटो हो।
हेर कथा क्या गरेर।
ल अलि राम्रोसँग खानु ल।
ल ल ल ल ल ल भयो भयो भयो। हेलो गुड मर्निङ सबैजनालाई। अनि के छ हजुर, सन्चै आरामै हुनुहुन्छ होला नि त? अनि म पनि त सन्चै आरामै छु। अनि आजको न्यू डे न्यू भ्लगमा सबैजनालाई फेरि पनि स्वागत छ। आज के हुन लाग्यो हाम्रो घरमा, के हुन लाग्यो क्या आज हाम्रो घरमा? यस्तो के हो यस्तो? आमामामा, यहाँ टमाटर छ, यहाँ तेल, यहाँ मासु, सबै थोक छ त। के हुन लाग्यो आज हाम्रो घरमा? बुढी के हुन लाग्यो हाम्रो घरमा त?
नदेखाउनु क्या मेरो फेस,
के हुन लाग्यो हाम्रो घरमा?
नदेखाउनु न मेरो फेस,
लज्जाको लज्जै लज्जै नहेर मलाई।
नदेखाउनु क्या मेरो फेस, देखाउनु हुन्न अरे आज।
बाफ्रे, आज हाम्रो घरमा चाहिँ के छ भन्नुहुन्छ भने आज पाहुना आइसक्यो। छेउमा आएर पाहुना आएर बसिसक्यो है। पाहुना छ है आज हाम्रो घरमा, पाहुना छ। पाहुना खाँदैन भनेर अझै आएन अरू मान्छे।
अझै अरू आएकै छैन नि।
पाहुना कति कति हो यो खसीको मासु अनि भित्र छ कुखुरा मासु पकाइसक्यो।
पकाइसक्यो, कुखुरा मासु पकाइसक्यो, काउली आलु बनाइसक्यो, सब भइसक्यो।
अनि सबै कति फास्ट कि बुढी आज यार, लास्ट फास्ट भयो नि त आज।
फास्ट हो नि त म त खुसीरहेको। अब अहिले यति, अनि त्यसपछि अब फेरि रोटी बनाउने।
ल अनि
अब
ल ठिक छ। ल मैले हजुरआमालाई पुरा राखिसकेँ माथि पूजा घरमा है।
पूजा गर्नु थालिसक्यो, उ गरिसक्यो, फुल हुन सक्यो
छैन उन्दैछ मान्छेहरू छैन रहेछ माथि घरमा, माथि गाउँमा मान्छे छैन रहेछ।
मान्छेहरू। को को छ त? बुढी मान्छेहरू को को?
त्यही ठुल्यामाहरू हो, त्यही घरको मान्छेहरू। अनि
अरू को को छ? बुढाहरू नि त। हाम्रो कृष्ण कहाँ पुगेर रहेछ?
कृष्ण माथि उकालो हेरेको थियो।
हो,
त्यही हो साथी हो है।
अरू बुढाहरू छैन? अरू बुढाहरू छैन फुल उन्ने?
अरू साथीहरू छैन हौ त्यो गाउँमा, कोही मान्छे छैन। के भएको थियो त्यो गाउँमा आजभोलि यस्तो
कोही छैन मान्छे?
कोही छैन कि त्यो गाउँमा मान्छे नै।
पुजारी अनि बाजा नि बजाछ?
बाजा बजाउँदैन होला बाजा।
बाजा बजाए
पञ्चबलीको हो, पञ्चबली पूजा हो।
केटाहरू नि छैन? पञ्चबली मात्रै हुन्छ नि बाजा बजाउने।
छैन केटाहरू नि, त्यही बुढा मान्छेहरू छ। त्यही हो साथी हो।
कति
के भएको गाउँघरतिर आजभोलि यहाँ न केटा भेट्छ न केटी भेट्छ, बिजोग छ गाउँमा, बिजोग छ, बिजोग बिजोग।
गाउँघर होइन, अहिले त बजारमा पनि छैन क्या।
यो भनेको सबै बेरोजगारी भएर अनि युवाहरू सबै विदेश गएर हो कि यस्तो भएको है, त्यस्तो अवस्था भएको चाहिँ। माथि गाउँमा पूजा छ, अघि हजुरआमालाई पुऱ्याउनु गएको गाउँमा माथि पूजामा, पूजा घरमा छैन गाउँको केटा केटी बुढापाका कोही छैन क्या।
अब त गाउँको मान्छे बजारको साथीभाइ गाउँको खोज्न भेट्नलाई त विदेश जानुपर्छ क्या।
राइट राइट कुरा गरेँ, राइट कुरा गरेँ बुढीले।
हो नि।
हो अब म नि अब विदेशतिर लाग्ने, अब भेटेन यहाँ कोही भेटेन, कोही भेटेन यहाँ गाउँमा कोही भेटेन, अब साथीहरू कोही भेटेन।
ल शुभ शुभयात्रा,
अब ठिक छ, मन लाग्छ अब विदेशतिर लाग्नु पर्ला।
शुभयात्रा।
Thank you. ल यसको खसीको मासु कति बोसो हो कि आज यार, खसीको मासुमा। ल
म चाहिँ टाउको पोल्दै, टाउको अवस्था यस्तो छ है, रौँ गएन क्या यहाँ च्याप्पोमा, यसको भालेको यस्तो भयो। पुन्टेको अवस्था हो त्यस्तो छ फेरि यहाँ, चाँडो भयो त्यसलाई। छ्या, शिर त डढेर कालै भयो भाइ।
कस्तो मोटो छ कि
आइया आइया भने कुखुराले।
नयाँ डिजाइनले फुर्नु पऱ्यो आज।
यो नयाँ डिजाइन हो, मासु जति ढुट्टो गरेर छोड्यो। यस्तो नै हुन्छ नयाँ डिजाइन।
यस्तरी नयाँ डिजाइन। यस नयाँ डिजाइन। अझ नयाँ डिजाइनले चाहिँ पुरा फरेको क्या एकदम।
नयाँ डिजाइन हो कि बिगार्ने डिजाइन हो थाहा छैन।
कति मोटो हो त छ्या,
मोटो छ त,
लास्टै मोटो छ कि हेर त, ती बोसो आमामा हेर त।
चिल्लो बढी हुन्छ क्या। कहाँ जाओस् त हौ खाएको, कति खान्छ भन्नु न, कति खान्छ दाना।
तर हाम्रो हरेक चिज जस्तै मोटो हुन्छ कि, खसी त्यस्तै मोटो, बाख्रा त्यस्तै मोटो, कुखुरा त्यस्तै मोटो, मान्छे त भन्नै पर्दैन, मान्छे त भन्नै पर्दैन।
मान्छे त्यस्तै मोटो।
हेर मान्छेलाई त जति नखा भने खाखाइ गर्छ, त्यही भएर नि होला।
सेम टु you भएन। मासु धोएको अवस्था। त्यो त त्यो अर्को पाइप जोड्नु न, पुरै छर्र भयो कि कपडा भिज्यो। सानो त्यो उ गर्नु न, त्यो अर्को पाइप लाउनु त, भिज्यो के पुरै छिट्कायो, भिजिसक्यो। खतरा मोटो, यति मोटो कि कुरै छोड्नु। अब यसको त अन्डा रहेछ नि त, दुइटा भाले रहेछ नि,
भाले हो
अन्डा छ नि त। अनि
हो र?
ए पोथीले पो पार्छ नि अन्डा त साँच्ची।
ल ल ल
कुरो लागेर कस्तो भयो। अब यो फुल टिप्नु गएन, फुल ल्यायो कि घाँस पुगेर आयो त?
पाखा ल्याएर नि घाँस पाएर घाँस ल्यायो।
खोइ त फुल।
फुल हुन्छ यो पनि हालिहाल्छ।
छ्या,
बुझ्यौ कहाँ जानु लाग्यो तपाईँ आज? कहाँ जानु लाग्यो तपाईँ आज? कहाँ जानु लाग्यो तपाईँ आज?
च्याङ्ली।
च्याङ्लिङ? के छ च्याङ्लिङमा आज?
देउथान।
देवथान र पञ्चबली पूजा जानु होला नि होइन? हो ल बोजू नाति चाहिँ अब हामी माथि च्याङ्लिङ उर्किनु लागेको है, पूजा छ, त्यो पूजामा जानु लाग्यो।
मैले यसरी मोड्नु मजाले।
अब हजुरआमालाई यस्तो भटभटेमा चाहिँ बोकेर जानु लागेको माथि गाउँमा गएर चाहिँ छोडेर आउने हो। भरे त्यहाँ चाहिँ धमधाम रमाइलो हुन्छ है, भरेको भिडियोहरू पनि देखाउँला म।
कालोपट्टि ओढाइदिएन, कालोपट्टि ओढाइदिएन, कालोपट्टि ओढाइदिएन,
ल अब चाहिँ बोजू नाति लाग्यो अब। ल
कालोपट्टि ओढाइदिएन,
हो।
सेतै ओढ्छ अरे के, कालो ओढ्दैन।
सेतो अरे ओ
होइन खै म मोलिदिन्छु के कान।
खसिरहन्छ होला नि फेरि।
ल चढ्नु
यहाँ के हो?
जुत्ता लगाउने होइन, जुत्ता
लाउँदैन जाऊ।
हो त्यहाँ समाउनु, ल चढ्नु
चप्पल खस्ला नि फेरि।
हो।
भएन।
तपाईँ चढ्नु जाने कि उसले।
कता
ल हो त्यही हो, त्यही हो, बाहा बाहा।
भयो।
ल
यताको भयो नि,
उताको भएन होला।
यता होइन।
अनि झर्दाखेरि कसले झारिदिन्छ त फेरि?
अगाडि अलि अगाडि सर्नु हजुरआमा, अगाडि।
खिचिमा बोलायो बाबु,
ल समाउनु, कम्मरमा समाउनु।
झर्दाखेरि कसले झारिदिन्छ त?
ल हो
ल
मजाले टाँसेको है।
सुन्की अब।
ल सुन्की आमा रे।
पञ्चबलीको लागि चाहिँ है, पञ्चबलीको लागि हो गौमीकै थानमा चाहिँ पञ्चबली दिने हो अरे। त्यही भएर चाहिँ अब यहाँ चाहिँ पूजाको लागि एकदम तयारी गर्दैछ है। यहाँ क्रिस्टिना माला बुन्दैछ, यता हजुरआमा आइसक्यो है, अघि बाइकमा लिएर आएको, चिसो भयो भन्छ होइन, त्यही भएर आइसकेको छ। अब यहाँ सबै तयारी गर्दैछ है, किनभने भरे हो नि त पूजा चाहिँ भरे हो। अब दिनभरि सबै तयारी गर्नु पऱ्यो नि त, यसरी टाँगेर चाहिँ अनि तिरपालहरू सबै टाँगेर त तयारी त गर्नु पऱ्यो नि त है, घामले पोल्छ फेरि दिउँसो। अहिलेको अवस्था चाहिँ यस्तो छ है, एकदम राम्रो देख्छ है। यहाँबाट यस्तो खतरा भ्यू देख्छ कि, यताबाट चाहिँ बन्दीपुरहरू है, बन्दीपुरको भ्यूहरू एकदम राम्रो राम्रो भ्यूहरू देख्छ कि बन्दीपुरको। अहिले चाहिँ यस्तो कुहिरो लागेको छ, त्यही भएर चाहिँ यस्तो देखिरहेको छ है, नत्र भने बन्दीपुरको भ्यूहरू एकदम खतरा खतरा देख्छ कि बन्दीपुरको भ्यूहरू। ल म फेरि भरे आउँछु है, भरे आएर चाहिँ रमाइलो हुन्छ होला गाउँघरमा। त्यही त, अनि झ्याउरे लगाउने है, अनि त्यस्तो हुन्छ नि त, त्यही भएर म भरे फेरि आउँला, भरे पनि देखाउँला कस्तो हुन्छ, कतिको रमाइलो हुन्छ भन्ने कुराहरू। अहिले चाहिँ अब म फेरि घर फर्किनुपर्छ है, मैले हजुरआमालाई पुऱ्याउन आएको यहाँ। अनि त्यही भएर अब भरे फेरि तपाईँहरूलाई म भिडियो देखाउने नै छु है। यहाँ मैले खतरा एउटा केरा देखेँ कि, यति खतरा केरा देखेँ मैले है। के भएको यस्तो फुलहरू यो सब रोग लाग्यो क्या हो, सब रोग लागेको जस्तो छ। अनि यहाँ केरा यति खतरा केरा देखेँ कि, यो केरा चाहिँ मलाई एकदम धेरै मनपर्छ कि यो केरा है। त्यही भएर केराको बोटमा जाँदैछु। ल हेर केरा यत्रो घरि छ कि केरा यार, यस्तो मिठो हुन्छ कि केरा। यो त हरियो खाले केरा हो नि त, एकदम मिठो हुन्छ कि केरा चाहिँ है। त्यही भएर अनि पहिला यो गाउँ एकदम रमाइलो गाउँ हो क्या। अनि आजभोलि त मान्छेहरू सबै कोही खैरेनी कोही चितवन गयो है। मौरी पनि रहेछ यहाँ त, मौरी पनि रहेछ नि त यहाँ त। इस मौरी है, मौरी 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 घर रहेछ यहाँ त। कसले दिएको रहेछ यो? एभरेस्ट मौरी पालन सेवा केन्द्र रत्ननगर नगरपालिका 4 चितवनबाट चाहिँ यो ल्याएको रहेछ। यो छ्यामा ल्याएको हुनुपर्छ पक्कै पऱ्यो, किनभने छ्यामा चितवनतिर गइरहेको छ नि त। डल्ले घार पनि रहेछ, डल्ले घार पनि रहेछ, यो घरमा छैन रहेछ। ए माउरी त चिल्लै यसमा चाहिँ छैन रहेछ है, यो चाहिँ बिग्रेछ यो। त्यस्तै हो साथी हो है। बुढीले के बनाउँदैछ हो आज? के को मासु बुढी हो?
चिकन।
चिकन हो? कसरी मोटो छ क्या हो?
लास्टै मोटो हेर्नु न, बोसो कति
आमामा, तेल निस्किएको छ, निस्किएको त।
बोसो आएको कि अन्त। अँ, मोटो भएर क्या त्यहाँ निकालिदिएको क्या, यस्तो चिल्लो त कहाँ खानु आम्मा।
अँ के यस्तो धेरै है। त्यही त। ओके गाइस, हाम्रो घर त यस्तै भइरहेको छ है। म चाहिँ अब रोटी खान लाग्छु, रोटी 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 खान लाग्छु।
रोटी बनाउँदिनँ, त्यसै खाइदिने।
हो पर्दैन होला। अँ ओके गाइस, यति भन्दै आजलाई चाहिँ भिडियो यति नै गर्न चाहन्छु है। नेक्स्ट भिडियोमा फेरि भेटौँला भन्दै आजलाई बिदा हुन चाहन्छु। मेरो भिडियो के कस्तो लाग्यो तल सुझाव दिन नभुल्नु होला। नयाँ हुने साथीहरूले चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला है त। ल है त गाइस, गुड नाइट,